एउटा यस्तो राजनीतिक घटना जसले सबैलाई चकित बनायो, आज हामी त्यसैको बारेमा कुरा गर्दैछौँ। सोच्नुहोस् त, कस्तो अचम्मको नतिजा। दशकौंदेखि जरा गाडेर बसेको राजनीतिक संस्थापनलाई हल्लाउँदै एक 36 वर्षीय पूर्व ऱ्यापर अनि इन्जिनियर उहाँ अब देशकै नेतृत्व गर्न तयार हुनुहुन्छ। तर सवाल यो हो कि यो आखिर भयो कसरी? आउनुहोस्, यही रहस्यको पर्दा आज हामी खोल्नेछौँ। सबभन्दा पहिले त बालेन शाहलाई अलि नजिकबाट चिनौँ। उहाँ एक इन्जिनियर र ऱ्यापर मात्रै त पक्कै होइनन्। हेर्नुहोस्, उहाँको जितलाई केवल एउटा चुनावी सफलताको रूपमा मात्रै हेर्न मिल्दैन। यो त वर्षौंदेखिको परिवर्तनको प्यास मेट्न खोजिरहेका जनताको आवाज हो। त्यसो भए उहाँको सफलताको रहस्य के थियो त? जवाफ लुकेको छ उहाँको बिल्कुलै फरक अभियान रणनीतिमा। उहाँले सडकमा नारा लगाउनुको साटो डिजिटल संसारलाई आफ्नो सबभन्दा ठूलो हतियार बनाउनुभयो। यहाँ हेर्नुहोस् त, राजनीति गर्ने पुरानो तरिका र बालेनको नयाँ शैलीमा कति फरक छ। एकातिर ठूला ठूला र्याली, घरदैलो अनि लामा लामा भाषण, अर्कोतिर बालेनको शैली, हरेकको हातमा भएको मोबाइल स्क्रिन। उहाँले घरको ढोका होइन, मान्छेको मोबाइलको स्क्रिन ढकढक्याउने बाटो रोज्नुभयो। अनि सबैभन्दा अचम्मको कुरा के हो थाहा छ? उहाँको अभियानको पहुँच त्यो थियो पूर्ण रूपमा अर्ग्यानिक, मतलब एक रुपियाँ पनि खर्च नगरिकन। उहाँका विपक्षीहरूले पैसा पानी जसरी बगाएर आफ्नो प्रचार गरिरहँदा बालेनले एउटै पोस्ट पनि पैसा तिरेर बुस्ट गर्नु भएन। सोच्नुहोस् त, शून्य लगानीमा यत्रो प्रभाव। उहाँको कन्टेन्ट साँच्चै डढेलो जसरी फैलियो। भ्रष्टाचार विरुद्धका ऱ्याप गीत, बेरोजगारी विरुद्धका सन्देशहरू, छोटा तर एकदमै प्रभावशाली भिडियोहरू, यिनले युवाहरूलाई सिधै छोयो। एउटा उदाहरण हेरौँ न, उहाँले सुदूरपश्चिम भ्रमणमा हुँदा "सुदूर अब दूर नाइ" भनेर एउटा स्ट्याटस मात्र लेख्नु भएको थियो। त्यही स्ट्याटसमाथि दर्जनौं गीतहरू बनेर भाइरल भए। तर यो डिजिटल अभियान एक्लै चलेको थिएन है। पर्दा पछाडि एउटा पुरै डिजिटल सेना थियो। खासमा तीनवटा शक्तिशाली समूह, जसले एक अदृश्य शक्तिको रूपमा काम गरिराखेका थिए। यो डिजिटल सेनाको पहिलो पंक्तिमा को थियो? राजनीतिक रूपमा एकदमै सचेत युवाहरू, भ्रष्टाचार र नातावाद कृपावाद देखेर वाक्क दिक्क भइसकेका युवाहरू। उनीहरूले त सामाजिक सञ्जालमा नेपो किड्स जस्ता ट्रेन्ड नै चलाएर पुराना नेताहरूको उचित्तो काढे। अनि दोस्रो हिस्सा, त्यो थियो विदेशमा बस्ने तर मन भने सधैँ नेपालमै भएका लाखौं नेपालीहरू, जसलाई हामी डायस्पोरा भन्छौँ। र तेस्रो र सायद सबभन्दा शक्तिशाली हिस्सा, त्यो थियो सामाजिक सञ्जालको एल्गोरिदम आफै। हेर्नुहोस्, जब मानिसहरूले बालेनको कन्टेन्ट मन पराउन थाले, सेयर गर्न थाले, तब फेसबुक, टिकटकको एल्गोरिदमले के बुझ्यो भने यो कन्टेन्ट महत्त्वपूर्ण छ। अनि त्यसले आफै त्यो कन्टेन्टलाई झन धेरै मानिसहरूसम्म पुर्याइदियो। यो त एउटा चक्र जस्तै बन्यो। विदेशमा बस्ने नेपालीहरूको प्रभाव कति शक्तिशाली थियो भन्ने कुरा यो एउटा भनाइले नै प्रष्ट पार्छ। उनीहरूले विदेशबाट पैसा मात्र पठाएनन्, उनीहरूले पठाए डिजिटल रेमिटेन्स, मतलब आफ्नो विचार, आफ्नो समर्थन। उनीहरूले घरमा फोन गरेर भने, यदि हामीलाई नेपाल फर्किने वातावरण बनाइदिने हो भने बालेनलाई भोट हाल्नुहोस्। यसले घर परिवारका सदस्यहरूलाई भावनात्मक रूपमा निकै ठूलो प्रभाव पार्यो। तर एउटा प्रश्न उठ्छ, आखिर मान्छेले सामाजिक सञ्जालमा देखेको कुरालाई यति धेरै पत्याए किन त? यो डिजिटल अभियान यति विश्वसनीय कसरी बन्यो? यसको जग थियो काठमाडौँको मेयरको रूपमा उहाँको कार्यकाल, जहाँ उहाँले बोलेर होइन, काम गरेर विश्वास कमाउनु भएको थियो। सोच्नुहोस् त, मेयर हुँदा उहाँले गरेका कामहरू, सडकका अनधिकृत संरचनाहरू डोजर लगाएर भत्काएको होस् वा सहरको फोहोर व्यवस्थापनको लागि चालेका कदमहरू, यी सबै कामहरूको भिडियो र फोटो अनलाइनमा भाइरल भयो। यसले उहाँको एउटा छवि बनायो, उहाँ बोल्ने मात्र होइन, काम गर्ने नेता हो। र यही छविले उहाँको डिजिटल अभियानलाई एउटा चट्टान जस्तै बलियो आधार दियो। ल, अब चुनाव त जितिसक्नुभयो, अब के त? बालेन शाहको अगाडिको बाटो कस्तो होला? उहाँको यात्राको यो नयाँ अध्यायमा चुनौती र अवसर दुवै सँगसँगै छन्। एकातिर छ चुनौती, मान्छेको जुन उच्च अपेक्षा छ त्यसलाई पूरा गर्ने ठूलो दबाव, अनि अर्कोतिर छ अवसर, त्यो डिजिटल माध्यमबाट कमाएको विश्वासलाई ठोस परिणाममा बदल्ने र इतिहास रच्ने एउटा सुनौलो मौका। त्यसैले अन्त्यमा एउटा ठूलो प्रश्न छोडेर जाउँ। के डिजिटल माध्यमबाट जितेको यो अपार विश्वासलाई अब यथार्थमा बदल्न सकिएला? यो राजनीतिक परिवर्तनको दीर्घकालीन प्रभाव कस्तो देखिन्छ होला? खैर, यसको जवाब त अब समयले नै बताउनेछ।